नेपाल सरकारका वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय विद्या भट्टराईज्यूबाट यो पानसमा बत्ती बालेर, दियो बालेर दीप प्रज्वलन साथ अगाडि यो स्वर्ण महोत्सव उद्घाटन कार्यक्रम उद्घाटन भएको घोषणा गरिदिनु भएको छ। यहाँहरूप्रति धेरै धेरै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब यस्तै गरी हामीले बुझेका छौँ यहाँको समयको पाबन्दी 3:15 बजे यहाँ
नमस्कार नमस्कार।
वार्ड नम्बर 1 र 2 लाई लक्षित गरेर वार्ड नम्बर 1 र 2 मा रहेका विकास संस्थाहरूको प्रतिनिधित्व गर्दै त्यो कार्यक्रम पनि सञ्चालन गरेका छौँ भने भोलि नै बृहत खुल्ला रक्तदान पनि कार्यक्रम राखिएको हुनाले यहाँहरूले सम्पूर्ण पूर्वाञ्चल सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्भवतः हाम्रो आजको प्रमुख अतिथिहरू मञ्चबाट हाम्रो साथमा रहिरहेको छ। सबै नीति तहका सरकारहरूप्रति हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। विद्यालय स्थानसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण महानुभावहरू सबै सबैप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। विद्यालयको यो ऐतिहासिक गरिमामय क्षणलाई हामीले सम्झँदै गर्दा यस विद्यालयले विभिन्न कालखण्डमा विभिन्न किसिमका चुनौतीहरू झेल्दै आइरहेको छ र यसै क्रममा आज यो विद्यालय यो अवस्थामा आइपुगेको छ। जुन किसिमको माया, जुन किसिमको ममता, स्नेह प्रकट गर्नुभएको छ, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विभिन्न टोलबाट प्रतिनिधित्व गर्दै झाँकी लिएर आउनुहुने सम्पूर्ण ताराकुमारी काजी महतो, उपप्रमुख खेलप्रसाद महतो लगायतका विशिष्ट व्यक्तिहरूको हामी आगमन भइरहेको यहाँ देखिरहेका छौँ। हामी हाम्रो दिलदेखि नै, हाम्रो मनदेखि नै, हाम्रो मस्तिष्कदेखि नै यहाँहरूप्रति उच्च सम्मान गर्दै विद्यालय परिवार यहाँहरूको जुन वर्तमान शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय विद्या भट्टराईज्यू, यहाँलाई आजको यो उद्घाटन समारोह कार्यक्रममा प्रमुख अतिथिका लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गर्नुहुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। पूर्व विद्यालयको प्रबन्ध समितिका अध्यक्ष भरत प्रसाद अधिकारीज्यू, मैले अघि नै यहाँ।
शैक्षिक क्षेत्रकै महत्त्वपूर्ण भागदौड सम्हाल्नुभएका माननीय शिक्षा मन्त्रीज्यू, हाम्रो निमन्त्रणा स्वीकार गर्दै पाउनुभएका परम पाहुनाज्यूहरू, विभिन्न तह तब्कामा आसीन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी खुसीले पुलकित छौँ। हाम्रो माझमा हुन गइरहेको यस स्वर्ण महोत्सवको अवसरमा आज उद्घाटन रहिरहेको छ। नेपालीको वीरताको गौरवमय गाथाको व्यापक सोमेश्वर गढीको ओजस्वी काखमा अवस्थित माडी क्षेत्रकै महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा रहेको सोमेश्वर माविले अनेक आरोह अवरोहहरू सहन गर्दै थुप्रै कठिनतम चुनौतीहरू पार गर्दै विभिन्न शिक्षाप्रेमी महानुभावहरूको सद्भाव र योगदानलाई आफ्नो शक्ति बनाउँदै यहाँसम्म आइपुग्ने गौरव हासिल गर्ने सौभाग्य पाएको।
Community of Golden Jubilee for proving me and golden opportunity to extend my warm welcome speech in front of the valuable personalization, chairperson of the ceremony, chief guest, all guests, guardians, parents, and my dear friends. It's a great honor to welcome our respected guest, the Honorable Bidya Devi Bhattarai, the Education Minister of Nepal. Your visionary leadership and dedication of the cause of education inspire all of us. Today, as we gather to celebrate Golden Jubilee of Someshwar Secondary School, we are privileged to have you among us, guiding us with your invaluable insights and fostering a brighter future for the next generation. On behalf of everyone present here, I extend our warmest welcome and sincere gratitude for gracing this event with your presence. Thank you and have a good day.
उद्घाटन कार्यक्रम हामीले देखिरहेका छौँ। माननीय ज्यूबाट स्वागत उद्घाटन कार्यक्रम सञ्चालन भइरहेको छ।
रहेका विभिन्न किसिमका परिवर्तनहरूलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ शिक्षालाई अझै सुदृढ बनाउनुपर्छ नेपालको शिक्षालाई भनेर लागिरहनु हुने नेपाल सरकारका वर्तमान
सर हेरिदिनु भाइ बहिनीहरूलाई यसो राम्रो भनेर।
उहाँहरूबाट आयोजन भइरहेको छ। हामी खुसी मनाइरहेका छौँ र हामीलाई हर्षोल्लासको वातावरण बुझाइदिइरहनु भएको छ। उपस्थित हुनुहुन्छ उपस्थित आज विद्यालयको वातावरण सोमेश्वर माध्यमिक विद्यालयमा
सरी सरी सरी। यता भ्याकुम बनाएर बाबुहरूले।
उत्सव समारोहले पत्रकारहरूले
धेरै राम्रो राम्रो। नमस्कार
अगाडि राखिरहेका छौँ। यहाँहरूलाई विद्यालयको अझै शैक्षिक उन्नतिका लागि मैले थोरै धेरै आशिष गरेको छु।
यहाँ आउँदा फेरि सबै वाटर प्युरिफिकेसन
भोलिको नेपाल
ट्युबवेल हो।
वाटर न्युक्लियर सिस्टम।
चाहिँ स्कुलले उत्पादन गरेको च्याउ है।
स्कुलकै हो।
यो सबै भाइ बहिनीहरू स्कुलको भाइ बहिनीहरूले बनाएको। धरहरा पनि बनेछ त।
धरहरा नि बनेछ है। धरहरा अनि यो के हो? ल धन्यवाद है, अझै शुभकामना है। सानो नमस्ते।
यो माध्यमिक यही विद्यालय
विद्यालय गेट अघि
कति राम्रो, सबै ए टु जेड सबै ठिक,
एकदमै
जस्ताको तस्तै रहेछ के।
उस्तै देखियो है।